साथीहरू, हजुरहरू गरिब हुनुहुन्छ हो भने तपाईँ भाग्यमानी हुनुहुन्छ। यदि तपाईँ जिन्दगीमा गरिबीको त्यो अभाव भोगिरहनु भएको छ, तपाईँ अहिले गरिबीको दलदलमा हुनुहुन्छ अथवा गरिब घर परिवारमा तपाईँको जन्म भयो भने पछाडि तपाईँ गरिब घरबाट बिलोङ गर्दै हुनुहुन्छ भने तपाईँ संसारकै भाग्यमानी मान्छे हो। किन थाहा छ? एकछिन म प्रुभ गरिदिन्छु। किनभने जब मान्छे गरिबीको चपेटामा हुन्छ नि, उसलाई एनी how धनी बन्नु छ, सफल बन्नु छ, त्यो पल पलमा उसले पैसाको अभाव, गरिबीको अभाव भोगेको हुन्छ र उसले हरेक प्रयास गर्छ, यो गरेपछि हुन्छ कि, त्यो गरेपछि हुन्छ कि, यस्तो गर्दा हुन्छ कि, त्यस्तो गर्दा हुन्छ कि, आफूसँग भएको एनर्जी, इफोर्ट, एभ्रिथिङ चिज उसले लगाइदिन्छ धनी मान्छे बन्नको लागि र ऊ धनी मान्छे बन्छ। धनी त आखिर धनी नै हुन्छ, उसलाई त्यस्तो ए ठिकै छ नि त भन्ने जस्तो लाग्छ। तर गरिबको लागि धनी बन्ने सबभन्दा ठुलो अपर्च्युनिटी हुन्छ, सबभन्दा ठुलो मौका र चान्स हुन्छ। र ऊ गरिब घर परिवारबाट हुर्केको भएर उसले जसरी पनि हुन्छ एनी how धनी बन्नु छ भन्ने त्यो सपना देखेको हुन्छ र त्यसमा काम गर्छ, हरेक तौर तरिका लगाउँछ, अपनाउँछ। यो दिमागमा उसले जसरी हुन्छ एनी how पैसा कमाऊ, धनी बन भन्ने सपना देखेको हुन्छ र एक दिन ऊ धनी मान्छे बन्छ। सो गरिब छु, गरिब घर परिवारबाट बिलोङ गर्छु भनेर कहिल्यै चिन्ता नमान्नुहोला। तपाईँ सम्झिनुहोला, म भाग्यमानी मान्छे हुँ, मलाई धनी हुने एउटा अपर्च्युनिटी छ, सम्भावना छ भनेर सोच्नुहोला।